धेरैलाई लागेको थियो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएर सरकारले ठूलो अन्याय गरेको छ। कुलमानलाई हटाउने निर्णयको नागरिक स्तरबाट ठूलै विरोध पनि भयो। संसदमा पनि विपक्षीहरूले यस विषयमा प्रधानमन्त्रीको जवाफ नै मागेका थिए। आफूलाई पदबाट हटाउने सरकारी निर्णयको विरोधमा कुलमान आफै सर्वोच्च अदालत पुगेपछि सार्वजनिक मञ्चमा यस सम्बन्धी टीका टिप्पणी केही मत्थर भएको थियो। 8 दिनपछि सर्वोच्चले पनि कुलमानलाई प्राधिकरण नभएर घरतिरकै बाटो देखाइदिएको छ। उनलाई पुनर्बहाली नगर्नु भन्ने आदेश वा फैसला नगरेको भए पनि पदावधि 4 महिना मात्रै भएकाले अब कुलमान प्राधिकरणमा फर्किन पाउने छैनन्। उनले आफ्नो पदावधि बाँकी रहँदै सरकारले बदनियती साथ आफूलाई हटाएको दावी गर्दै चैत 14 गते रिट दायर गरेका थिए। तर सरकारको निर्णय विरुद्ध उनले मागेको अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरिदिएको छ। यो सँगै नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पदमा निरन्तरता पाउने भएका छन्। न्यायाधीश कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले आज बिहिबार यस्तो निर्णय सुनाएको हो। इजलासले 4 महिना बाँकी रहेको घिसिङको पदावधि र शाक्यको नियुक्तिको वैधानिकताबारे अन्तिम निर्णय नआएसम्म शाक्यले काम गर्न पाउने भनेको छ। शाक्यले पनि 4 वर्ष अघि आफूलाई गैरकानुनी रूपमा हटाइएको भन्दै पारिश्रमिकसहित पुनर्नियुक्तिको माग गर्दै रिट दायर गरेका थिए। उनको मुद्दा पनि अहिले समानान्तर रूपमा अदालतमा विचाराधीन छ। अर्थात् कुलमानको सँगसँगै उनको मुद्दा पनि चलिरहेको छ। हितेन्द्रदेव शाक्यलाई पनि 4 वर्ष अघि अहिले कुलमानलाई जसरी नै हटाइएको थियो, त्यो बेलाको सरकारको निर्णय विरुद्ध उनले पनि सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर उनको रिटमा 4 वर्षसम्म सुनवाई भएको थिएन। पहिला हितेन्द्रलाई हटाइएपछि कुलमान बहाल भएको पदमा यही चैत 11 गते कुलमानलाई हटाएर फेरि सरकारले हितेन्द्रलाई नियुक्त गरेको थियो। नागरिक स्तरदेखि संसदसम्म यो निर्णय विवादित बन्न पुगेको थियो। कुलमानको मुद्दामा अदालतले अन्तिम फैसला सुनाएको होइन, आदेश मात्र दिएको। यसको अर्थ यस सम्बन्धी अन्तिम फैसला उनको पक्ष वा विपक्ष जेमा पनि आउन सक्छ। जे होस्, यो मुद्दा सरकारी नियुक्ति र बर्खास्ती सम्बन्धी कानुनी प्रक्रियाको व्याख्या गर्ने महत्त्वपूर्ण नजिर बन्ने भने देखिन्छ। खास गरी कार्यकाल बाँकी हुँदै बर्खास्त गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा स्पष्टता आउने अपेक्षा गरिएको छ। यो मुद्दा नेपालको सार्वजनिक संस्थाहरूमा नेतृत्व परिवर्तनको कानुनी आधार र सरकारी निर्णयप्रति जवाफदेहिताको परीक्षा पनि हो। अदालतको अन्तिम निर्णयले भविष्यका लागि महत्त्वपूर्ण मिसिल कायम गर्न सक्छ। कुलमानले मुद्दा हार्छन् वा जित्छन् त्यो फरक कुरा भयो, तर उनले मुद्दा हालिदिएकै कारणले गर्दा अब आगामी दिनमा सरकारले मनलाग्दी ढङ्गले कुनै पनि सरकारी निकायका सरकारी संस्थानहरूमा कार्यालय प्रमुख वा प्रमुखहरू हटाउन पाउँछ कि पाउँदैन भन्ने कुराको निर्कुल भने यो मुद्दाले गर्न देखिन्छ। यस अर्थमा हेर्दा कुलमान सर्वोच्च जानु आगामी दिनमा पनि सरकारले लिने यस्ता निर्णयहरूका लागि एउटा बाधा वा सहजीकरण जे होस् गर्न हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा निर्णय लिनलाई सजिलो हुने देखिन्छ। या त सरकारले त्यस्ता निर्णय लिनुभन्दा अगाडि 10 पल्ट सोच्नुपर्ने बाध्यता आइलाग्न सक्छ।
यो हो शिलापत्र,